नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल। धनतेरस अर्थात् धनत्रयोदशी, धन्वन्तरी जयन्ती, यस दिन के के सामान किन्दा राम्रो हुन्छ, माता लक्ष्मीको पूजा कसरी गर्ने र कौडा पूजा कसरी गर्ने, के के सामान किन्दा राम्रो हुन्छ भनेर जानकारी यस भिडियो मार्फत दिने नै छु। तपाईहरुलाई आज म विशेष गरी धनतेरस अर्थात् धनत्रयोदशीको व्याख्या गर्नेछु। आजको दिन भने सबभन्दा राम्रो उत्तम दिन रहेको छ। आज किनेका सामानहरू चाहिँ सुख शान्ति समृद्धि प्राप्त गराउने खालको यस दिनको सामानले गराउने गर्छ। आजको दिन यमदीप दान पनि रहेको छ, धनत्रयोदशीको दिन पनि रहेको छ र धनतेरस पनि रहेको छ। खरिद गरिएको सामग्री माता लक्ष्मीको कृपा भइरहने, घरमा सुख शान्ति समृद्धि प्राप्त भइरहने आजको दिन पूजा गरेमा र यी सामान किनेमा राम्रो हुनेछ, धनधान्यले सम्पन्न हुनेछ। कस्ती लक्ष्मीको सामान किन्ने त, कस्ती लक्ष्मीको पूजा गर्ने त भन्दा पुष्प आसनमा बसेकी माता लक्ष्मीको र गणेशको पूजा गर्नुपर्छ। पुष्प आसनमा बसेकी लक्ष्मीको मात्र पूजा गर्नुपर्छ, अन्यथा चाहिँ पूजा गर्न हुँदैन। त्यस्तै गरी हामीले स्टिलको, तामाको, पित्तलको र जुनसुकै धातुको पनि किन्न सकिन्छ। फलामको भने आजको दिन किन्न हुँदैन। कालो रङको चिजहरू पनि आजको दिन नकिन्नु नै राम्रो हुन्छ, अर्थात् कालो चिजको सामान भने नकिन्नुहोला। हामीले गणेशको मूर्तिलाई पनि पूजा गर्नुपर्ने हुन्छ, प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। त्यसको लागि ओम गणेशाय नमः, ओम श्री गणेशाय नमः, ओम एकदन्ताय नमः, ओम मूषक वाहनाय नमः, जुनसुकै तरिकाले पनि गणेशको पूजा गर्न सकिन्छ। गणेशको पूजा गर्दा रातो अक्षता, रातो फुल र 21वटा दुबो, 21वटा पैसाले पूजा गर्नुहोला र एउटा जनै पनि, एउटा सुपारी पनि चढाउन भने नभुल्नुहोला। माता लक्ष्मीको लागि कमलको फुल पाइन्छ भने कमलको फुल चढाउनुहोला। माता लक्ष्मी चाहिँ साह्रै प्रसन्न हुनुहुन्छ। कमलको फुलमा बस्नुभएकी माताको चाहिँ तपाईहरुले आराधना पनि गर्न सक्नुहुनेछ। ओम महालक्ष्मी नमः यस मन्त्रले पूजा गर्न पनि सक्नुहुनेछ। माता लक्ष्मीको र गणेशको सँगसँगै राखिसकेपछि नजिक कौडा राखेर पनि तपाईहरुले कौडालाई पनि पूजा गर्न सक्नुहुनेछ। त्यो कौडाले घरमा सुख शान्ति समृद्धि प्राप्त होस् र निरोगी अर्थात् रोग लागेको छ भने छुटकारा पाइयोस् भनेर पनि हामीले पूजा गर्न सकिन्छ। कौडा, कमलगट्ठा र सिङ्गो धनियाँ पनि हामीले किन्न सकिन्छ। यसमा चाहिँ लक्ष्मी माताको नजिक लगेर हामीले कौडा, कमलगट्ठा र सिङ्गो धनियाँ राखेर लक्ष्मीलाई एकदमै खुसी बनाउन सकिन्छ। रातो कमलको फुल राखिदिने, सेतो कमलको फुल राखिदिने, जुनसुकै कमलको फुल पनि तपाईहरुले माता लक्ष्मीलाई राख्न सक्नुहुनेछ। रातो राख्नुभयो भने तपाईको शरीरमा चाहिँ क्रान्ति अर्थात् तपाईहरुको शरीरमा चाहिँ निरोगिता, सकारात्मक पक्षहरू चाहिँ तपाईहरुको शरीरमा उत्पन्न हुने हुन्छ। सेतो राख्नुभयो भने शान्तिको प्रतीक हुने गर्छ। पहेँलो राख्नुभयो भने पनि त्यस्तै अनुसारले ज्ञान प्राप्तिको चाहिँ खालको एउटा सकारात्मक ऊर्जा दिने गर्छ। त्यस कारणले गर्दा तपाईले रातो, सेतो, पहेँलो जस्तो छ त्यो चाहिँ राख्न सक्नुहुनेछ। यदि तपाईले आजको दिन अर्थात् धनतेरसको दिनै तपाईहरुले कछुवा किन्नुभयो भने पनि व्यापार गर्ने ठाउँमा राख्न सक्नुहुनेछ। आज कछुवा पनि राखेर माता लक्ष्मीको दिन अर्थात् धनतेरसको दिन चाहिँ कछुवा राखेर पनि पूजा गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईहरुले गाडी चलाउनुहुन्छ अथवा गाडीमा पूजा गर्न चाहनुहुन्छ भने आजको दिन मारुति यन्त्र अर्थात् दुर्घटना यन्त्र अर्थात् दुर्घटना विघ्न बाधा जुन भइरहेको छ त्यसमा चाहिँ मारुति यन्त्र अथवा दुर्घटना यन्त्र पनि तपाईहरुले राख्न सक्नुहुनेछ। त्यसले चाहिँ तपाईको घर गाडीमा अथवा साधनमा चाहिँ चोटपटक नलाउने हुन्छ। माता लक्ष्मीको साथमा राखेर तपाईहरुले पूजा गरेर भोलिपल्ट यो राख्न सक्नुहुनेछ। त्यस्तै गरी वास्तु चक्र पूजा गरेर चाहिँ वास्तु पनि पूजा गरेर तपाईहरुले घरको ढोकामा राख्न सक्नुहुनेछ। आजको दिन वास्तुको पनि श्री गणेशको पनि तपाईहरुले अथवा श्री सूर्यको पनि तपाईहरुले आराधना गरेर ढोकामा राख्न सक्नुहुनेछ अथवा स्वस्तिक राख्न सक्नुहुनेछ, ढोकामा सूर्ययन्त्र राख्न सक्नुहुनेछ अथवा क्रिस्टल कुनै चिज पनि तपाईहरूले ढोकामा राख्न सक्नुहुनेछ। र तपाईँले यदि घडी किन्नुभएको छ भने तपाईहरूले पूर्वतिर चाहिँ राख्नुपर्ने हुन्छ। घडी चाहिँ पूर्व दिशामा राख्नुहोला र गोलो रङको घडी चाहिँ एकदमै राम्रो हुन्छ। बैठक कोठाको अगाडिपट्टि देखिने तर्फ पनि तपाईहरूले घडीलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। यदि तपाईहरूले घोडा आजको दिन किन्नुभएको छ भने सातवटा घोडा दौडिरहेको सातवटा घोडा राख्नुभएको छ भने तपाईहरूले दिशा मिलाउनु पर्ने हुन्छ। कस्तो रङको राख्नुभएको छ त? रातो रङको, पहेँलो रङको, हरियो रङको कस्तो राख्नुभएको छ, निलो रङको, सेतो रङको कस्तो राख्नुभएको छ, त्यसले पनि तपाईहरूलाई राम्रो र नराम्रो गर्ने गर्छ। यदि तपाईहरूले सातवटा घोडा समुद्रमाथि दौडिरहेको घोडा यदि तपाईहरूले किनेर राख्न चाहनुहुन्छ भने अथवा राख्नुभएको छ भने उत्तर दिशा र पूर्व दिशाको ठाउँमा राख्न सक्नुहुनेछ। उत्तर दिशा र पूर्व दिशामा तपाईहरूले दौडिरहेको घोडा सातवटा घोडा चाहिँ राख्नुहोला। यसले काममा बाधा भएको छ भने काम फुकाउने गर्छ यो सातवटा घोडाले, जुन पूर्व र उत्तर दिशामा। उत्तर दिशा भगवानको स्थान हो भने पूर्व दिशा पनि सूर्यनारायणको स्थान हो। त्यस्तै गरी सेतो घोडा तपाईहरूले राख्न चाहनुहुन्छ भने सातवटा घोडा दौडिरहेको घोडा चाहिँ सातवटा घोडा राख्नुभएको छ भने पूर्व दिशामा राख्नुहोला। यसले शरीर स्वास्थ्य गराउने गर्छ, निरोगी गराउने गर्छ। यदि शरीरमा बाधा भइरहेको छ, ऐठन भइरहेको छ भने पनि यसले नकारात्मक ऊर्जालाई चाहिँ फालेर सकारात्मक ऊर्जा चाहिँ ल्याउने गर्छ। त्यस कारणले गर्दा यो सातवटा घोडा पूर्व दिशामा राख्न सक्नुहुन्छ। त्यस्तै गरी दक्षिण दिशातिर राख्नुभएको छ अथवा राख्नुहुन्छ भने व्यवसाय गर्ने ठाउँमा र कार्यालयमा मात्र राख्नुहोला। दक्षिण दिशा अर्थात् पितृको स्थान, लक्ष्मीको स्थान, कुबेर स्थान पनि भन्ने गरिन्छ। त्यस कारणले गर्दा यो दक्षिण दिशातिर राख्नुहुन्छ भने व्यवसाय र कार्यालयका निमित्त यो लक्ष्मी प्राप्ति धनार्जन गर्नको लागि दक्षिण दिशातिर राख्नुहोला। त्यस्तै गरी निलो रङको घोडा राख्न चाहनुहुन्छ भने यो निलो रङको घोडा चाहिँ पूर्व दक्षिणमा राख्न सक्नुहुनेछ। यसले चाहिँ नवग्रह शान्ति गराउने गर्छ। सकेसम्म पूर्व दिशा नै राख्नुहोला र बैठक कोठाबाट देखिने अथवा बसेको ठाउँबाट प्रत्यक्ष देखिने ठाउँमा राख्नुहोला। त्यस्तै गरी रथमा चढेको सूर्यनारायण सहितको रथमा चढेको यदि राख्न चाहनुहुन्छ भने यसले पनि सकारात्मक ऊर्जा गराउने गर्छ। यो पनि पूर्व दिशातिर राख्नुहोला। मुद्दा मामिला परिरहेको छ अथवा घरमा झैझगडा भएको छ, अशान्ति श्रीमान श्रीमतीमा पारिवारिक अशान्ति भइरहेको छ भने यो भगवान सूर्यनारायण बसेको सातवटा घोडा चाहिँ तपाईँहरूले राख्न सक्नुहुनेछ। त्यसै गरी पश्चिम दिशातिर राख्न चाहनुहुन्छ भने यसले चाहिँ शत्रु नाश गराउने गर्छ र विघ्न बाधा भइरहेको छ, काममा बाधा भइरहेको छ भने पश्चिम दिशातिर तपाईँहरूले सातवटा घोडा राख्न सक्नुहुनेछ। सेतो घोडा शान्तिको प्रतीक हो। रातो घोडा तपाईँहरूको ऊर्जा, सकारात्मक ऊर्जा शरीरमा ल्याउने गर्छ। यसले चाहिँ रातो घोडाले। निलो घोडा छ भने निरोगिता, स्वास्थ्यमा र नवग्रह शान्ति गराउने गर्छ। निलो घोडा तपाईँहरूले यसरी पनि राख्न सक्नुहुनेछ। र हल्का रातो, हल्का पहेँलो यस्तो चाहिँ छ भने घरमा बौद्धिक स्तर बढाउने गर्छ अथवा ज्ञान, विवेक, विचारलाई एकदमै राम्रो गराउने गर्छ। यो तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ। कालो चिजहरू भने आजको दिन धनतेरस अर्थात् आजको दिन नकिन्नुहोला। आजको दिन कालो रङको प्रयोगहरू नगर्नुहोला, कालो कपडाहरू प्रयोग नगर्नुहोला। सकेसम्म रातो लगाउनु नै राम्रो हुन्छ। आजको दिनभरि तपाईँहरूले रातो लगाउनु भयो भने र तिहारभरि नै रातो लगाउनु भयो भने माता लक्ष्मी एकदमै प्रसन्न हुनेछ र घरमा सुख, शान्ति, समृद्धि तपाईँको घरमा प्राप्ति हुनेछ। माता लक्ष्मीको प्रसन्नताको लागि तपाईँहरूले आज चना, केराउ यस्ता चिजहरू नवान्न अर्थात् नौवटा अन्नहरू पनि तपाईँहरूले लक्ष्मीको स्थानमा राख्न सक्नुहुनेछ। अथवा धनियाँ, त्यस्तै गरी पुष्पासनमा बसेकी माता लक्ष्मीको लागि चाहिँ कौडा र पैसा अथवा सिक्का पैसाहरू जति छन् सिक्का पैसाहरू, तामाका पैसा हुन्छन्, चाँदीका पैसा हुन्छन्, जुन पित्तलका पैसा हुन्छन्, यो पैसा राखेर जुन यो 7वटा अथवा 9वटा 11वटा बिजोर जति पनि राखेर तपाईहरुले माता लक्ष्मीको स्थानमा राखेर पूजा गर्न सक्नुहुनेछ। धनतेरसको विषयमा तपाईहरुलाई के नै जिज्ञासा भएमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, एक लाइक र एक सेयर पनि गर्न नभुल्नुहोला। प्रत्यक्ष भेट गर्नको लागि पोखरा 25 हेम्जा मिलनचोकको गौरी शङ्कर स्कुल अगाडि रहेको वैदिक ज्योतिष कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि 98 466 58 971, 98 466 58 971 यो नम्बर तपाईहरुको लागि रहिरहेको छ। कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईको दिन शुभ रहोस्। दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।